के हो आज हामी बाटो भुल्यौँ कि क्या हौ?
त्यस्तै छ यहाँ।
होइन, हाम्रो चेली इन्द्र कुमारी ओख्राबुको घर सोध्दै आएको घर, ज्वाइँको घरहरू कता हो आज? यही जस्तो लाग्छ। होइन, यो हाम्रो इन्द्र कुमारी ओख्राबुको घर हो कि कसको घर हो आदाङबा?
सेवारो हजुरहरूलाई सबैजनालाई।
सेवारो।
इन्द्र कुमारी ओख्राबोको घर यही हो।
ए, सही ठाउँमा आइएछ नि त। लु यही रहेछ। है, हामी त साँच्चै
लु हजुरहरूको चेलीबेटी हराएको छैन, सही सलामत यही हामीसँगै छ।
सेवारो। ए आन्नाङमा कोचा चाहिँ जोय भाइ।
ए
ए लु लु लु, आन्गेमा लम्बोती खेलिके मेनको हामी त बाटो नै भुल्यौँ क्या।
मेरो सल्टी कान्छा, मेरो सल्टी कान्छा, मलाई काकाहरू अनि मेरो भता माउ, मेरो दाजुको छोरा, मेरो दाजुको छोरा चिने नि काका, अनि मेरो मैली दिदीको छोरा छन् उहाँ, मेरो भाइ भिडियो खिचेको खिचेकै गर्नुहुन्छ, हेर्नु न फेरि कहाँबाट बाटो भुलेर आउनु भयो मेरो मैती राजाहरू।
ए मलाई चिन्यौ? ए ए ए ए लु, ठिकै ठाउँमा पो आइएछ नि आज त। होइन, हामी त बाटो तेर्छो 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 हिँडेको, एउटा त्यहाँ मान्छे भेटियो। अनि सोधेको त होइन, हाम्रो चेली फल्ना नाम गरेको छ, कता हो भनेको यता जानु नि भन्यो, यता यता आएको त ठ्याक्कै यस्तो छ है भन्यो नि त।
यतै यतै
यो जालीले बुनेको गेट अनि माथि काठ बनाएको एउटा ऊ मजाको छ घर, हाम्रो लिम्बू पाराको छ है भनेपछि यसो हेरेको त ठ्याक्कै आइपुगेछ।
भन्यो ठ्याक्कै। लो
स्वागत छ काका
लु आदाङमा स्वागत
एकदम सेवा
भदाहरूलाई, आउनुहोस् न।
हजुरलाई पनि है।
मैती राजाहरू आउनुभयो, साह्रै ठुलो।
इन्द्र कुमारी ओख्राबोको घर यही हो।
आउनु आउनु काका आउनु, चेलीको घरमा आएर
लु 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 पेगी जाउँ है भित्र। आम्बा चेलीहरूको आँगनमै घरमै ठ्याक्कै आइपुगेछ हौ।
आउनु आउनु काकाहरू।
आफ्नो छोरी चेलीको त सुन खेल्न रहेछ क्या।
चेलीको घर त यस्तो पो छ त, हेर्नु त।
लु कति राम्रो, कति राम्रो होइन, अत्यन्तै राम्रो।
अनि मेरो चेलीको घर, तपाईँहरूको चेलीको घर त यस्तो छ, हेर्नु त बस्नु है, हेर्नु है साह्रै
लु यस्तै राम्रो, यो पुरानो पाराको कलाकारको घर जस्तो होइन, ज्वाइँ यति राम्रो होइन, छोरी यति राम्रो।
साह्रै राम्रो छ काका।
लु लु, तपाईँहरूको जोडा एकदम मिलेको छ होइन।
मलाई काका साह्रै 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 राम्रो छ, नाक त बढेर अब बिजोग भयो।
यो जोडाले पछि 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 सातौँ जन्मसम्म एकदम ठ्याक्कै मेरो आशीर्वादले जोडी नै रहनु परोस् है।
हवस् लो, मैतीहरूको आशीर्वाद लागोस् है सधैँभरि।
ल
दाजुको छोराले चाहिँ ल्याएको, जेठा छोराले
आज चाहिँ हामी
होइन, हाम्रो त नाति
कन्दौवामा
झापा जिल्लाको यो केर्खा भन्ने ठाउँमा आइपुगेका छौँ।
तपाईँको दाजु होइन,
गोरेको दाजु भयो।
काका नि।
यहाँ चाहिँ हाम्रो धरानबाट आएको साथीहरू, यहाँ चाहिँ दिदी भेना।
अनि सम्झी नै त भयो नि, अब भता भयो नि त उता त। अनि भताले चाहिँ जेठा भताले चाहिँ त्यो कन्दौवामा बिहे गरेको रहेछ। अनि
सेवारो नमस्ते।
स्याहारो स्याहारो।
सेवारो नमस्ते सम्पूर्णलाई। आज हाम्रो वैशाख 13 गते मङ्गलबारको दिन हामी अख्राबु आप्लुङ सङजुम्बुको टिम हामी यस केर्खा कमल गाउँपालिका 3 मा हाम्रो टिम आइरहेका छौँ। विशेष चाहिँ हाम्रो चेली इन्द्रा ओख्राबु फोम्बो यहाँ उहाँको घरमा, हाम्रो चेलीको घरमा एउटा सानो विशेष हाम्रो ओख्राबुहरूको बारेमा भन्दा पनि उहाँको प्रतिभालाई अझै उजागर गर्नुपर्छ हाम्रो चेलीको भनेर यहाँ हामी आइपुगेका छौँ। र सम्पूर्णलाई मेरो तर्फदेखि र हाम्रो ओख्राबु आप्लुङ सङजुम्बुको तर्फदेखि हाम्रो चेलीहरूलाई नमस्ते र सेवाहरू गर्न चाहेँ। आज हाम्रो सर्वप्रथम हाम्रो नयाँ ओख्राबु युट्युब च्यानलको तर्फबाट हाम्रो चेली सिसागेन मेन्चिङसा इन्द्रा कुमारी ओख्राबु फोम्बोलाई हाम्रो सम्पूर्ण च्यानल र हाम्रो ओख्राबु आप्लुङ सङजुम्बुको समितिको तर्फबाट आशीर्वाद र स्वागत गर्न चाहेँ। विशेष कुरो अब हामीले स्वागत गरिसक्यौँ चेलीलाई। अब विशेष कुरो के हो भनेदेखि हाम्रो विशेष व्यक्तिगत तपाईँको व्यक्तिगत रूपमा हामीले प्रश्न गर्न चाह्यौँ है। हाम्रो चेली चाहिँ कहाँ जन्मिनु भएको र कति सालमा जन्मिनु भएको?
मिङ, तपाईँको नाम अनि कति सालमा जन्मिनु भएको हैन, कहाँ जन्मिनु भएको भनिदिनु होला।
नमस्ते सेवारो सबैजनालाई, ओख्राबो मैतीहरू सम्पूर्ण सबैजनालाई सेवारो भन्नु चाहन्छु।
सेवारो।
मेरो चाहिँ नाम इन्द्र कुमारी ओख्राबु फोम्बो भन्नु पर्यो। म ओख्राबोमै जन्मेको है। ओख्राबो लेउदाप्पा पनि भन्छन्, अल्लोङमा पनि भन्छन्, त्यहाँ जन्मेको है। मलाई चाहिँ
कुन सालमा जन्मिनु भएको तपाईँ?
मेरो जन्म मिति चाहिँ 2024 साल मङ्सिर मसन्तको दिन जन्मेको म, मङ्गलबार भन्नु पर्यो।
30 गते, मङ्सिर 30 गते, मङ्गलबार। अब हाम्रो चेलीको बाजे, बोजू, बुबा, आमा र दाजु भाइहरूको नाम बताइदिनुहोस् न।
बाजेको चाहिँ सहरवीर ओख्राबु, बोजूको चाहिँ सुखरानी थलुङ, अनि बुवाको चाहिँ हर्कबहादुर ओख्राबु, आमाको बिर्खमाया आङ्ला।
थलुङ, हर्कबहादुर आङ्ला, आङ्ला भनेपछि तपाईँको दाजु भाइ
हजुर। दाजुहरू त सबै अब दाजुहरू चाहिँ 3 भाइ हुनुहुन्छ, दिदी बहिनी 3 बहिनी थियौँ। उहाँको कोखबाट जन्मिने, बुवा आमाको कोखबाट जन्मिने
तिन भाइ तिन बहिनी।
हामी बुवा आमाको कोखबाट जन्मिने चाहिँ अब हर्कबहादुर र बिर्खमाया, जस्तो बिर्खमाया मेरो आमा भयो होइन, उसको कोखबाट जन्मिने हामी सिर्फ 3 भाइ दाजुहरू र 3 बहिनी चेली थियौँ।
हजुर हजुर।
हजुर हजुर।
भनेपछि त्यो दाजुहरूको नाम र चेलीहरूको नाम भनिदिनुहोस्। नाम
अनि दाजुहरूको नाम चाहिँ कुमार ओख्राबु, हजुर जेठा है, टेकराज उहाँ पथरीमा हुनुहुन्छ दाजु।
कुमार ओख्राबु जेठा। अहिले कहाँ बस्नु भएको छ? पथरी कुसे।
हजुर, पथरी कुसेदेखि अलिक तलै भनौँ न, अलिक तलतिर।
हजुर हजुर। महिला
अनि महिला चाहिँ टेकराज ओख्राबु आसाममा बस्नुभएको थियो, उहाँ चाहिँ बितिसक्नुभयो।
कहाँ बस्नु भएको छ? बस्नु अहिले छोरा नातिहरू छ कि छैनन्?
अहिले हुनुहुन्छ, भाउजू हुनुहुन्छ, भदाहरू।
आसाम कुन ठाउँ बस्नु भएको छ?
आसाम तिनखुट्टी चाराली, तिनसुके, तिनसुकेमा हुनुहुन्थ्यो महिला।
तिनखुटी चारेलीमा। महिला, महिला नि, महिला अनि कान्छा
अनि उहाँको सन्तान हुनुहुन्छ 2 भाइ छोरा, 2 बहिनी छोरी हुनुहुन्छ महिला।
दुई भाइ छोरा। अच्छा, तिनखुटीमै।
भाउजू पनि हुनुहुन्छ, भाउजू पनि हुनुहुन्छ।
अच्छा, ठिक छ।
अनि कान्छाको चाहिँ, कान्छा दाजुको नाम चाहिँ गणेशमान ओख्राबुको छोरी चाहिँ कतिजना हुनुहुन्छ भने अब भाउजू पनि हुनुहुन्छ, छोरी सबै 6 बहिनी छोरी 1 भाइ छोरा हुनुहुन्छ।
एक भाइ छोरा।
उहाँ अहिले जस पार ताप्लेजुङदेखि अब आइजाउ गर्नुहुन्छ, पशुपासी अहिले भर्खर नयाँ धरान 10 नम्बरमा बस्नुहुन्छ भाउजू।
के थरी हो?
भाउजू साम्बामा, हजुर साम्बा, मिकेङदाङ साम्बामा।
साम्बामा। के साम्बा? मिकेङदाङ साम्बा।
हजुर।
को नाम पनि भनिदिनु है।
चेली चाहिँ अब दिदी, जेठी दिदीको नाम चाहिँ विष्णुमाया ओख्राबु।
कहाँ लगेको?
हजुर, केदेमले लगेको अरकमा, अरकमा केदेम
अरकमा। फुङजेला कि सामसुया?
फुङजेल्ला, फुङजेल्ला हो, फुङजेल्ला।
फुङजेल्ला।
उहाँको चाहिँ जन्म चाहिँ सिर्फ एकजना मात्रै छोरी हुनुहुन्छ।
माथि अरकमा नै हुनुहुन्छ?
हजुर, अरकमा हुनुहुन्न उहाँ। दिदी खस्नुभएको कति सालमा खस्नुभएको भने उहाँ दिदी पनि खसिसक्नुभयो भनौँ न, साल चाहिँ अब थोरै।
ए, भेना हुनुहुन्छ।
हजुर, भेना हुनुहुन्छ, भेना हुनुहुन्छ। भेनाले अब अर्कै अहिले म्यारेज, नयाँ म्यारेज गरेर पनि युकेमा हुनुहुन्छ।
ठिकै छ, एकदम।
हजुर, जेठीको।
जेठीको मैली।
अनि त्यो छोरी पनि अहिले युकेमै हुनुहुन्छ।
ए, मैली,
मैली चाहिँ म परेँ।
मैली तपाईँ कान्छी, तपाईँको भन्नु।
हजुर, म इन्द्र कुमारी ओख्राबो चाहिँ म परेँ।
मैली मै परे। तपाईँ।
हजुर।
हजुर।
अनि कान्छीको चाहिँ लीला ओख्राबो।
अन्त तपाईँको भन्नु न, भन्नु न, के भन्नु?
हजुर, मेरो चाहिँ इन्द्र कुमारी ओख्राबु फोम्बो है।
फम्बो।
अहिले जस्तो हाल अब मैले कस्तो भने गेर्खा अब कमल गाउँपालिका 3 झापामा मेरो बसोबास छ, मेरो बिहे भएको त्यहाँ हो भन्नु।
ठिक छ। बसोबास गर्दै हुनुहुन्छ, थाई बसोबास। कान्छीको
अनि कान्छीको चाहिँ यस लीला ओख्राबु हुनुहुन्छ उहाँ।
उहाँ चाहिँ अहिले आसाममै हुनुहुन्छ, उहाँ पनि आसाममै बस्नुभएको छ।
कुन ठाउँ
केतेम्बाले नै बिहे गरेको, ताप्लेजुङको केतेम्बाले नै बिहे गर्नुभएको।
कुन ठाउँ कुन ठाउँ?
उहाँ आसाम चाहिँ उनीहरू बस्नुभएको चाहिँ तेजपुर चाराली, तेजपुर चाराली हजुर।
तेजपुर चारालीमा बस्नु भएको छ। उहाँको नानीहरू के छ?
उहाँको नानी दुई भाइ छोरा हुनुहुन्छ, एक बहिनी छोरी हुनुहुन्छ, ज्वाइँ पनि हुनुहुन्छ।
दुवै छोरा छोरी ज्वाइँ पनि हुनुहुन्छ। छोरीको कति सालमा बिहा र ज्वाइँको नाम के हो, कुन ज्वाइँको चाहिँ पुरानो गाउँ कता हो होइन, त्यो पनि भनिदिनु पर्यो।
उहाँको अब बुद्धराज फोम्बो हुनुहुन्छ ज्वाइँको नाम चाहिँ। आथ्रे सक्राते सोदन हो पुरानो गाउँ पशु चाहिँ।
कहाँ अरे? आठै सक्राते
आथ्रे सक्राते सोदन, सोदन हजुर।
सोदन, सोदन सालमा बिहा भएको?
उहाँको हाम्रो बिहे भएको त अब कति सालमा नै, धेरै साल नै
कति 5-6 वर्ष भयो?
73 सालमा, हजुर, 73 सालमा, 73 सालमा भएको हो।
73 सालमा। 73 सालमा भनेपछि 73
73 साल असार 12 गते
7 8, 8 वर्ष, 8 वर्ष भएछ।
हजुर।
सर्वप्रथम त हाम्रो चेलीले आफ्ना वैचारिक कुरोहरू राखेर होइन हामीलाई सहयोग गर्नुभएकोमा तपाईँलाई हाम्रो ओख्राबु आप्लुङ सङ्जुको तर्फबाट हार्दिक हार्दिक बधाई र नुगेन भन्न चाहन्छु। र तपाईँले हाम्रो ओख्राबु आप्लुङ सङ्जुम्बो यो संसारभरि फैलिएको बसेको हाम्रो अख्राबुहरूलाई के भन्न चाहनुहुन्छ त तपाईँको तर्फदेखि?
मैले चाहिँ अब फेरि पनि म एकपल्ट भन्छु है, मेरो ओख्राबु मैतीहरूलाई फेरि पनि धेरै धेरै म मेरोबाट सेवारो नमस्कार भन्नु चाहन्छु। फेरि पनि एकपल्ट मलाई जस ओख्राबु मेरो मैतीहरूलाई सम्झेर मलाई अन्तर्वार्ता लिनु आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु ओख्राबु मेरो मैतीहरूलाई। अनि संसारमा छोडेर बस्नुभएको ओख्राबुहरूलाई हाम्रो जस ओख्राबु मैतीहरूदेखि लिएर हामी चेली बेटी सबै बुवा आमा होइन, काका काकीहरू, तुम्बा दुम्बा बोजू बाजे सबैले देश परदेश बस्ने सबै ओख्राबुहरूलाई धेरै धेरैभन्दा धेरै आशीर्वाद पनि चेलीको तर्फबाट भन्न चाहन्छु म। अब जस यो चेलीको तर्फबाट त अब भन्नु त खै के छ र अब मैतीहरूसँग होइन, मैतीहरूले जे भए पनि चेलीहरूले यसो सम्झेर सदाभरि यस्तै अन्तर्वार्ताहरू गराउँदै आउनुभयो भने होइन, चेलीहरू पनि अलिकति थेप्चो नाकहरू अलिक लामो लामो हुँदै जान्छन् कि भन्ने सोच्दै भन्दैछौँ है।
धन्यवाद।
हामीलाई ओख्राबु मैतीहरूले यसरी चेलीहरूलाई खोज्दै सम्झिँदै है गर्दै ल्याउनुहुन्छ भने तपाईँहरू ओख्राबु मैतीहरूको युट्युब च्यानललाई धेरैभन्दा धेरै नै बढ्दै जाओस् है, यसरी नै लिँदै जानुहोला, गर्दै जानुहोला। जस म बाहेक अरू पनि चेलीबेटी दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरूको तर्फबाट पनि सबैको तर्फबाट पनि ओख्राबु मैतीहरूले यसरी नबिर्सिनै चेलीहरूले सम्झिँदै जानु। अब यस्तै हो पहिलेको अब कहानीहरू, अब कथाहरू त अब के छ भने अब पहाडतिर त धान नाचियो होइन, खेलियो, चेली मैती अब मेला बाखत गइयो, चाम्रे आमै सोल्टीहरू त कति अब जम्मा जम्मा अब आखेनी आखेनी आखेन देमासी पहिले पहिले मान्छे आवेको थिए।
अतिव तरेबा मबे अम्बाङ अब्बा याग्रा थिल्ले
अब सोल्टी रामखेताङ पुरान मेनीको काकासी भाइसी होइन, अनि बाबै नुमा जोका बा बिजोग्ने मेनीको काका मेला चाम्रे पोङमानु तपरामु चाम्रे पोङमा आलु तरकारी फिलिङ्गे अचार पोङमङ पिकमा पोक्से थाङबेन्ना सोल्टिया बिमासी पोक्से अनि टेमी म भत्तीमा थिन है।
आगा हस् बा। सिजङवा हस् बा।
रामदली मेला पेकमा पोग्ना चतुरिया मेला पोगमा पुसिया मेला थुकिया तो अनि पाङफे यो आमै आलुङ मिङवा मे मुमा मेनुनेन फेरि फेरि पेकमा ताङ बाङ्गाको आछोक आछोक चल्पा छोक लौ आ काका अभि के मेनी भाइ पेङमा बोङ्लो है।
थुक्यादो पेङ बुङ सक्क आहिङदारिक
आहिङदारी पेङमा बोङ्लो है। थुक्या त मेला सम्झ्या बचुङलो आया हङ्गाको
ओसक्क चारी अम्बा अनि आदाङ सेवारो हाम्रो ज्वाइँ साहब र छोरीलाई अघि पनि छोरीलाई त हामीले ओख्राबुको समसामयिक विषयमा उहाँलाई अन्तर्वार्ता लिइसकेका छौँ। अब ज्वाइँलाई पनि त्यसै विषयमा थोरै अन्तर्वार्ता गर्ने हाम्रो सोच छ। सर्वप्रथम त हाम्रो ओख्राबु युट्युब च्यानल र हाम्रो ओख्राबु आप्लुङ सङजुङ्बोको सम्पूर्ण टिमको तर्फबाट तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद काका।
विशेष त अब हाम्रो तपाईँको जीवनीको बारेमा हामी तपाईँलाई सानो प्रश्न गर्छौँ। र तपाईँ कति सालमा कहाँ जन्मिनु भएको?
म 2018 साल तेह्रथुम 800 सग्रान्ति सोधन कोयाखोला वार्ड नम्बर 7 थियो पहिला, अहिले चाहिँ गाउँपालिका 800 सग्रान्ति 1 पर्छ।
अब बाजे बोजू बुबा आमा कति दाजुभाइ भनिदिनुहोस् न।
मेरो बाजेको नाम प्रसाद सिंह लिम्बू फोम्बो, मेरो बुवा समरध्वज फोम्बो, म आमा मैतारानी लिम्बू फेकुबा सदेममा लायङबा किसिबु पर्छ अहिले। अनि म एक भाइ छोरा र एक बहिनी दिदी जन्म भएको हाम्रो बुवा आमाकोबाट।
अब ज्वाइँलाई फेरि पनि म प्रश्न गर्न चाहेँ र तपाईँ बाल्यकाल कति वर्ष पहाडमा बिताउनु भयो र तपाईँ फेरि बाल्यकालदेखि तपाईँ जस्तै तपाईँको जीवनी बारेमा तपाईँले आर्मी कहिले लाग्नुभयो, कति सालमा लाग्नुभयो र कति वर्ष तपाईँले सर्भिस भनौँ सेवा इन्डियन आर्मीमा सेवा गर्नुभयो र अवकाश कति सालमा हुनुभयो?
मैले पहाडमा जीवनी कसरी बिताएँ भन्नुहुन्छ भने प्रथम हामीले धरान फुस्रेबाट नुन बोकेर खानेकुरा पुर्याउने, दोकानको भारी सबै पुर्याउने, 7 दिन 9 दिनसम्म हामीलाई यात्रा गर्नु पर्थ्यो धरानबाट हाम्रो गाउँ सोधन सग्रान्तीसम्मलाई। अनि त्यो पछाडि त्यसो गर्दा गर्दै क्लास हिउँदोमा हामी स्कुल जाने गर्थ्यौँ। बर्खा लागेर जेठदेखि उता चाहिँ खेतीपातीको कार्यक्रममा बुवा आमाले लागू गराउँथे,
गर्नु पर्थ्यो।
गर्नु पर्थ्यो।
अनि यसरी जीवनकालमा जब बाल्यकालमा नुन बोक्ने क्रममा भनौँ होइन, झाँकर बोक्ने क्रममा तपाईँ धरान चाहिँ कतिपटक तपाईँले नुन बोक्नुभयो अथवा कुन सालमा चाहिँ तपाईँ त्यहाँनिर तपाईँको सम्झनामा धरान चाहिँ झर्नुभयो त त्यसरी भारी बोक्नु?
मैले 14 वर्षमै पहिला धरान झरेको थिएँ। अनि त्यहाँबाट नुनहरू दोकाने भारीहरू बोकेर हामीले लानु पर्थ्यो। सानै उमेरमा मैले कसरी त्यसरी कार्य गरेँ भने म अलिक हट्टाखट्टा भएको कारणले बुवाले मलाई हिँडाउनुहुन्थ्यो र अनि मैले मभन्दा 1 वर्ष 2 वर्ष जेठोहरूले भन्दा म अलिक धेरै नै काम गर्नु र भारी बोक्नुमा चाहिँ सक्रियता थिएँ म।
जस्तै तपाईँलाई
पहिलाको अवस्थामा सहज थिएन भारी बोकेर लानु, यस्तो विकट थियो। त्यो विकट स्थितिमा पनि तपाईँले धरानदेखि गाउँसम्म तपाईँले भारी पुर्याउँदा त्यो बिचमा त्यो समयमा सोच्नुपर्ने अथवा मनमा घुसेको केही कुरोहरू, स्मरणहरू केही छ तपाईँ?
त्यसमा हामीले हिँड्दाखेरि धेरै नै दुःख थियो। खानेकुरा, भाँडाकुँडा, ओढ्ने ओछ्याउने सबै बोकेर हिँड्नु पर्थ्यो र कोही बेला चाहिँ साथीहरू बास बसेको ठाउँमा भैँसेपाटी, उता सावा खोला पाटीतिर बास बस्दा चाहिँ धान पनि नाच्ने गर्थे साथीहरू। आफू चाहिँ अलिक बाल्य अवस्थामै हिँडे पनि त्यस्तो नाच्ने रहर आइसकेका थिएन, साथीहरू चाहिँ नाच्ने गर्थे। तर त्यसमा मैले एक दिन चाहिँ अत्यन्तै नभुल्ने सम्झना रहेको चाहिँ एक दिन मैले नुन बोकेर जाँदाखेरि चामलले नपुगेर कोया खोलामा हामीले घाट तर्नु पर्थ्यो। त्यहाँबाट दिनभरि घर हिँड्दा मात्रै घर पुगिन्थ्यो। जाँड खाएर दिनभरि हिँडे, भात पकाइ खाने चामल पनि सिद्धिएको थियो र दिनभरि भोकै हिँडे। मैले त्यो चाहिँ धाउँदै हामी भर्ती हुँदै गयौँ। अनि पास भइसकेर हामीलाई छोडे। यहाँ छातीमा नम्बर लेखिदिन्थ्यो, खै आरएनएनएन के के लेखिदिएर अनि फेरि गएर पछाडि हामी बोलाउँछौँ, त्यतिखेर झोला लुगा फाटा थाल बटुको लिएर आउनु है भने। अनि त्यतिखेर फेरि थालहरू झोला लुगा फाटा बोकेर हामी लेबुङमा फेरि पुग्यौँ। पुगेपछि हामीलाई इन भित्र गराए, भित्र गराएर फेरि ट्रेनिङ चलेन, त्यतिकै काम गर्दै बस्यौँ, वर्किङ फटिक गराउँदै गराउँदै बस्यौँ र पछि फेरि दार्जिलिङको कटक पहाड भन्ने डाँडामा ग्राउन्ड छ ठुलो, त्यहाँनिर लगेर हामीलाई राखेर पछि गुम पहाडमा अनि ब्रेभो कम्पनी 8 प्लाटन भन्नेको छेउमा एउटा फिल्म हल थियो, त्यहाँनिर हामीलाई राखेर भित्तामा हो, त्यहाँनिर बसेर हामी पछि 40 जना जम्मा पुरा भएर ट्रेनिङ सुरु भयो।
गुम पहाड त्यो भित्तामा
अनि 7 हप्ता एजुकेसन पढेर हिन्दी इङ्ग्लिस रोमन पढेर फेरि हामीलाई ट्रेनिङ गर्दै गर्दै जम्मा कति 46 हप्तामा त शपथ ग्रहण कसम खाने तयारीमा पुग्यौँ हामी। अनि तयारीमा 1981 सालको अक्टोबरको भर्ती, 1983 साल जनवरी 7 तारिक कसम खाएर हामी फेरि पल्टनमा छुट्याएर हामी पल्टन पल्टन गयौँ। म चाहिँ परेँ 311 GR राजस्थानमा पल्टन थियो मेरो, त्यहाँ पठाए। फर्स्ट इलेभेनमा जानु खोज्दा दिएनन् र फेरि त थर्ड इलेभेनमै जानुपर्छ भने अनि गुरुजीहरूले दिएकै ठाउँमा फेरि जानु पर्यो, मैले गएँ। अनि त्यहाँदेखि नयाँ ड्रप राजस्थानमा पुगेर फेरि एउटा ट्रेनिङ, सर्कल ट्रेनिङ भन्ने चल्ने नयाँ
हो, यस
वाइएस भनौँ, नयाँ सिपाहीको। अनि त्यो ट्रेनिङ सकेर फेरि हामीलाई अरुणाचलमा ल्याइ पुर्याउँदा अरुणाचलको माथि यी सुशील नगर मासतिर बस्यौँ,
त्यहाँ ड्रप हुनुभयो ललितपुर।
लोहितपुर भन्ने ठाउँमा। लोहितपुरमा बसेर ट्रेनिङमा हामी माथि डाँडा जङ्गलतिर जाँदाखेरि चाहिँ ट्रेनिङमा कुद्दै थियौँ, गर्दै थियौँ। इन्दिरा गान्धी मर्यो है भनेर खबर आएर फेरि जङ्गल पातमा लडाइँको यता उता सुरु भयो हाम्रो।
सुरुवात भएर 2 वर्ष लोहितपुर बस्यौँ। अनि त्यहाँबाट फेरि पल्टन अर्को ठाउँ गयो, फेरि झऱ्यौँ हामी। यसरी नै मैले 23 वर्ष सर्भिस गरेर म नेपाल आएँ। नसोचेको कुरामा आज मैले उपस्थित हुन पाउँदाखेरि युट्युब च्यानल ओख्राबो सङजुम्बोलाई म नेपालदेखि लिएर देश विदेश सबैजना ससुरालीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रममा म सहभागी हुन पाउँदाखेरि म आफैलाई आभारिता बनेर म हजुरहरू ससुरालीहरू ओख्राबो सङजुम्बो युट्युब च्यानललाई म अझै राम्रो हुँदै जाओस्, धेरै राम्रो भ्युस बढेर जाओस् भनेर म साथीहरूसँग पनि सब्सक्राइब मिलाएर म हजुरहरूलाई मद्दत दिने चाहना छ मेरो।
फेरि पनि एकचोटि नमस्कार भन्न चाहन्छु ओख्राबो मेरो मैती राजाहरूलाई है। देश परदेश बस्ने सबै ओख्राबो मैतीहरू एकदम चेलीलाई सम्झेर यहाँसम्म बस सम्झेर आउनुभएकोमा, झापा जिल्लासम्म आउनु भएर देश आदरणीय आफ्नो जीवन कहानीहरू भन्नु लाउँदाखेरि भनौँ न अब होइन, अनि भन्नु लाउँदाखेरि जस भन्नु पाएँ, मैले भन्नु पाएँ, यसमा धेरै सन्तुष्टि छु म एकदम। आफन्तलाई यसो सोच्दाखेरि आफूलाई सन्तुष्टि भएर मलाई एकदम धेरै नै खुसी छु। ओख्राबो मैतीहरूलाई ओख्राबो युट्युब च्यानल खोल्नु भएको छ है। त्यो युट्युब च्यानललाई एकदम संसारले हेरेर, संसारमा छरेको सबैले हेरेर है, कलाकारदेखि लिएर कैकादेखि लिएर जस्तो साथीभाइहरू सबैले लिएर सबैले सकेसम्म यो ओख्राबो युट्युब च्यानललाई हेरेर सब्सक्राइब गरेर लाइक गरेर एकदम बढ्दै जाओस्, धेरै धेरै नै हुँदै जाओस् भन्नु म चाहन्छु। ओख्राबो मैतीहरूलाई धेरै नै, धेरैभन्दा धेरै नै तपाईँहरूको युट्युब च्यानललाई बढ्दै जाओस् हामी चेलीहरूको तर्फबाट। यति नै सम्पूर्ण भन्दै मेरो यो दुई शब्दलाई ओख्राबो मैतीहरूकोबाट यता ज्वाइँ जस ज्वाइँ र हाम्रो चेली दुइटैको तर्फबाट नै हाम्रो दुईजनालाई यति भन्दै भन्दै ज्वाइँसँग हामी दुई शब्दलाई राख्न चाहन्छौँ। के भन्नुहुन्छ सेवारो?
सेवारो, धन्यवाद। धन्यवाद। विशेष त यो युट्युब च्यानल हेरिरहनु हुने ओख्राबु आप्लुङ ओख्राबु युट्युब च्यानल हेरिरहनु हुने देश विदेशका हाम्रो दाजुभाइ लगायत सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो ओख्राबु आप्लुङ सङजुम्बो कार्य समितिको तर्फबाट र युट्युब च्यानलको तर्फबाट हार्दिक धन्यवाद र सब्सक्राइब लाइक गरिदिनु हुनु पनि, कमेन्ट गरिदिनु हुनु पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सेवारो
अनि हाम्रो यो ओख्राबु आप्लुङ सङजुम्बोको नयाँ च्यानल युट्युब च्यानल ओख्राबु युट्युब च्यानलको तर्फबाट र हाम्रो यो समग्र हाम्रो ओख्राबु आप्लुङ सङजुम्बो कार्य समितिको तर्फबाट हजुरलाई नुमेन्दिङ सेवाहरू र स्वागत गर्न चाह्यौँ।
हजुर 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 सेवा हस्, धन्यवाद। ओख्राबु है तपाईहरुलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, Thank you. अब केही तपाईँको जीवनी सम्बन्धी हैन को बारेमा तपाईँलाई प्रश्न गर्छु र आदाङमा रे मिङ थेमा
ए अङ्गा अमिङ सेवारो के अरे को ना ल ओख्राबु युट्युब च्यानलले को यो फापमा मौका अगबेरे बाउ धेरै धेरै धन्यवाद तङ नुगेनङ नुमेन्दिङ नुगेनङ पापमा पातुङलु आदाङ बासे अङ्गा चाहिँ शर्मिला लिम्बू हाङगामा हम्बा आयुङमा then गङ्गा गो आल पुरानी थाक थल्लो गथो ताप्लेजुङ लिङतेपमा मु आल्लो चाहिँ घटना गाछ्यायुङ आ Hamba pekma him चाहिँ फोम्बो हाङसी।
सेवारो हो नोगेन हो लिङतेम फोम्बो।
आङ्गा चाहिँ हाङगामा आदाङबा सेवा।
आदाङ सा केवान छिङबा यान जन्म मिति कहिले जन्मेको?
आङ्गा सावान छिङबा जन्म मिति 2034 साल।
2034 साल।
फागुन 21 गते मु।
आतो लाजी चाहिँ?
आङ्गा लाजी गो आल्लो पुरानी गो थुत लिङतेपमा सङ।
लिङतेपमा। इसा केवान छिङबै?
सावान छिङाङबा गो खायु मेन्दुक थुला मेबा रक्मु। आल्लो सावान छिङ युङमा जन्म थल्लु गो हाङपाङ लाजी।
ए, हम्बाङ हाङपाङ लाजिनु मेखिम चाहिँ आति यान्नाले जोगेबा आति?
हाङपाङ लाजिनु मेखिम चाहिँ आङ्गा चाहिँ यो खामलालुङ तेह्रथुम जिल्ला।
आखेन सालले लगे?
आङ्गा 52 सालले आदाङबा।
52 सालले।
हजुर।
हम्ब्याङ आल्ल नानीरे सा मेन्समा सा यम्बिचा सा आखेन मेवा थेमा थेमा मेजु?
आङ्गा गो यम्बिछा नेछि, मेन्समा थे, मेन्समा मेखिम पुक्स्याङ पियाङ आदाङबा। यम्बिछा चाहिँ मेखिम मेछिङे वा, थिक चाहिँ नापाखा ति ताक्कन जारा वा, थिक चाहिँ हिम वा आदाङबा।
ए, आल्लो आदाङमा सिसागेन मेन्चिङसा निमा नेल्ले पनुनुमा केजु मेनि?
नुगेन।
आङ्गा याङ आस्रा केथाङे केगरे?
नुगेन।
हेबासाङ आल्लो निङवाले रल्लो। आल्लो आदाङमारे को ओख्राबु च्यानल, युट्युब च्यानल अथवा ओख्राबु समग्र ओख्राबु हा केनिङवालाम थेमा इङखङ केब्रुसी?
आङ्गा ओख्राबु युट्युब च्यानल आनिङवा लाम्बा आङ्गा यलिक बा नुगेन लुङमेन दिङ नुगेन मेत्तुङसिङ थ्याङबेले आङ्गा आङ्गा यो निरिक पापमा मौका केदारम आगबेरे आदाङबा सिरे। आम्बा चारिक चारिके उमे मेत्र याक्थुङबा जति केरेकले ओख्राबु लगायत।
औ।
जम्माइर अममा बुङ, फुसिङमा बुङ, पान्जा इङजाहा, थिकले जोगुबेन फुसिङमाङ थिकल्याङ। चोकमर बेकमले आम्बा एम्बिलरिक चोकमर तिमलेर याक्थुङबा थु आबु ताङबा बान युक्सुङ आदाङबा।
हेम्ब्याङ्गो आइङ्गो आदाङमारे थिक पालाम धिक्कङ आदाङमारे केबातुले झैँ आम्बा को ओख्राबु युट्युब च्यानलन थोरो पेकी फा आङ्गा आनिङवा युक्सुङ आदाङमारे आभिबा केबातु?
पालाम आभि आम्बा पापमरो आम्बा युङमरो पापमा बि सबमा याराङ एमसिङमा बि आदाङबा।
आम्बा पापमारो साङ्नु पापमारो आल्लो पापमा आखो सम्म यालाङ बुङिया यामु आल्ल तरिमा नु नि। एमदाङबा आल्ल नानु गटना आदुमेल्ले बेला ग आम्बा सिक्सम खेत्त आम्बा भनी नाकमा भनी। आब्याङ हो सिक्सम तर आल्लो चाहिँ आम्बा किउङ र पातेर बा थिक्क।
आल्ल आभिनि पापमा गो पालाम मेन्नो।
लुङमा के हिम्बा थिक पातेर बा।
फेरि तरेमे मुहुनी गो मेल्ले पान्याङ मेन्ती इन्ने हौ। फेरि हम्बाको मेनु हुने गो, ए काका सि, ए भाइ सि चारी के हुम वा के सुक्तुमी मेनी भाइ।
मेन दन्ते मुहुनी को तुम्बरो। आनगे गो।
ओख्राबु आ कम्ती गो के होप्तिया।
दन्ते मुहुनी के को पोइगे।
हो, हो।
हमदाङबा।
लु हम्बा गर आङ्गा मेले आनुबा लत्थिक पातुङ आदाङबा सिरे।
नुगेन, लु, लु, पापमा।
ए गौथली इका हिम ऐलो mai pa him.
आउ, शर्मिला बहिनी।
ऐलो mai pa him. लु, आदाङबा।
आदाङबा, आदाङबा।
हमरो लेसुङ आङ्गा गो। हाम्मामु, आल्ल samyok sakthim memu, jokba jokma yungmamu, ani.
याक्थुङरे। हेङ्गो samyok sakthim Men, ani samyok
be उहिले मु, ani theme yakthungba yarang thikkang patung adangba si, abhyang mu theye mu phelle. Kon makchiri, kon muryongling khayongling nesele.
Muhopling khayongling
muhop ingong nesele. Thirikkang thirikkang chama thungma muhopte. Abhyang ni embla ya ara lungma himlo sam mechingma porni phagara.
Kon makchiribu mepnabe mo we wa mo wa lasa.
भङ्गेरा अहिले भन्दाखेरि।
भङ्गेरा। Khalle mo charin thiri mo taru mo. Hambyang go lu kheni ang chamme chhutkari ro konno. Jamar khemnaba nimnaba huplo adangbase.
Kheni ang mebatu kusik.
Mebatu kusik. Kheni ang jam dungam ang aberamo uphang mo tarang mo. Thime pirisi mo ani muna mo abere.
Muna menchham yapmi.
Menchham yapmi ding mo abereng mo khune ang mo. Alla tadi thukte joge megjugu megero lega thukte joge lega. Lu cha mehikto alla khunchek mebure. Munang abure. Beseri chokdale cha sarik mehikto lega alla sepma lega uile bacha bandhan kasam harba joge ang menchham yapmin. Hamba lu alla sepmang menu nemba namang menu nemba yakthungba yakthungba alla yakthungba jus mebungsing anggo. Lu thime nasing nasing bangbe tangbe phungsing manggo. Ha ha lari yarak nu samlo nu. Natum lu pha boksang mo hamlo ring hiksing thangeba mo. Hambe tadi tadi alla ambe thangbe mencha tumma den bukse. Yarakma den bukse, yuma den bukse. Bhya mechingma mekhim mechingma sakthim bukse ye baro adangbase ro angga khepsungba hamrok lu. Abo kata.
Adangmare ange यो हाम्रो ओख्राबु आप्लुङ सङजुम्बुको युट्युब च्यानलमा एउटा इँटा थप दिनुभएको छ है। यसको सन्दर्भमा तपाईँलाई हाम्रो ओख्राबु आप्लुङ सङजुम्बु लगायत हाम्रो ओख्राबु युट्युब च्यानलको तर्फबाट धेरै धेरै नुगेन भन्न चाहन्छु।
हस् त आदाङबासिरेङ, यो ओख्राबु युट्युब च्यानललाई चाहिँ हाम्रा देश विदेश संसारले सब्सक्राइब गरेर हेरिदिनु होला भनेर म पनि भन्न चाहन्छु है।
धन्यवाद।
धन्यवाद।